लिएर हामी उपस्थित भइसकेका छौँ। हिमाल पहाड र तराईको एउटै आवाज रेडियो झरना एफएम 88 मेगाहर्जको वायु तरङ्गमा गुन्जिने एउटा यो फरक कार्यक्रम हो। हामी आजको यो अफ इयरलाई हामी दाङको घोराईबाट चाहिँ यहाँ दाङको घोराई स्थित होटल डोकोबाट चाहिँ हामीले यो प्रसारण गरिराखेका छौँ। हामी रेडियोभन्दा चाहिँ बाहिर हुन्छौँ, अन इयरमा हुँदैनौँ, अफ इयरमा हुन्छौँ। अनि अफ इयरबाट यो कार्यक्रम यति बेला तपाईँले चाहिँ रेडियो झरना एफएम 88 मेगाहर्जको वायु तरङ्गमा हामीलाई प्रत्यक्ष सुनिराख्नु भएको छ। त्यसै गरी फेसबुक लाइभमा पनि तपाईँ हामीलाई चाहिँ हेर्दै हुनुहुन्छ र संसारभरि तपाईँ विभिन्न माध्यमबाट हामीसँग चाहिँ जोडिराख्नु भएको छ। र तमाम तमाम हाम्रा आदरणीय श्रोताहरू अनि त्यसै गरी चाहिँ हाम्रा दर्शकहरू सबैलाई चाहिँ हामी यो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। र यति बेला हामी यहाँ छौँ होटल डोकोमा। अनि त्यसै गरी चाहिँ हाम्रो प्रविधिमा हुनुहुन्छ हामीलाई एकदमै हाम्रो यो दृश्यहरूलाई चाहिँ तपाईँसम्म पुर्याउने र यो आवाजलाई तपाईँसम्म पुर्याउनको लागि बडो महत्त्वपूर्ण भूमिका निर्वाह गरिराख्नु भएको छ रोशन दाई हुनुहुन्छ, त्यसै गरी देवेन्द्र भाइलाई हुनुहुन्छ उता प्रविधिमा, त्यसै गरी सुधनजी हुनुहुन्छ। अनि यो आवाजलाई रेडियोबाट फेरि प्रविधिको संयोजन गरिराख्नु भएको छ प्रदीप अधिकारीले। र आज हामी गीत सङ्गीतका कुरा गर्नेछौँ आजको यो बसाइमा। र आज यो शनिबारको बिहानीलाई हामी सङ्गीतमय बनाउने चाहिँ हामी प्रयास गर्दैछौँ यो होटल डोकोबाट। र आज हामीसँग यो गीत सङ्गीतका बारेमा कुरा गर्न अनि गीत सुनाउनको लागि हामीसँग आउनुभएको छ हाम्रो अतिथि हुनुहुन्छ, गायक हुनुहुन्छ, जो कर्णप्रिय स्वरका चाहिँ धनी हुनुहुन्छ, नेपाली सुगम सङ्गीतका एक खम्बा हुनुहुन्छ, सरद समीप हुनुहुन्छ। र शरद समीपसँगको आजको यो संवादलाई हामी अगाडि बढाउनेछौँ र उहाँका गीतहरू चाहिँ हामीले सुन्नेछौँ। शरदजी, कार्यक्रम अफ इयरमा स्वागत छ।
धन्यवाद। रेडियो झरना एफएम सुनेर बस्नुभएका सम्पूर्ण आदरणीय श्रोताहरूलाई र फेसबुकबाट लाइभ हेरिरहनुभएका दर्शकहरूलाई मेरो हार्दिक नमस्कार छ। र एकदमै आदरणीय दाई प्राविधिकमा एकदम हामीलाई साथ दिइरहनु भएको छ आदरणीय दाई रोशनमान श्रेष्ठलाई पनि हार्दिक नमन गर्न चाहन्छु। र प्रिय साथी देवेन्द्र बस्नेत, साथी सुदन थापाजी हुनुहुन्छ यहाँ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आभारी छु यस कार्यक्रममा बोलाउनु भयो, धन्यवाद।
के छ दिनचर्या कसरी बितिराखेको छ आजभोलि? गीत सङ्गीत के छ, कस्तो छ, होइन के छ?
गीत सङ्गीतमै छु, गीत सङ्गीतकै माहौलमा छु, गीत सङ्गीत गरिरहेको छु। एउटा गायक बनिसकेपछि गीत सङ्गीतबाट टाढा जान चाहिँ मन लाग्दो रहेनछ। विभिन्न समस्या व्यवधानको बावजुद पनि गीत सङ्गीतमै रमाइरहेको छु, गीत सङ्गीत गरिरहेको छु।
यो गायकहरू विशेष गरेर सङ्गीतमा लाग्ने सङ्गीतकर्मीहरूका हरेक पलहरू फेर्दाखेरि, सासै फेर्दाखेरि पनि गीतमै फेर्छन्, बोल्दा गीतमै हुन्छ, हाँस्दा गीतमै हुन्छ, सुनिन्छ नि। त्यसै गरी नै तपाईँ पनि एउटा गीत सङ्गीतमै होइन लागिराख्नु भएको चाहिँ छ होइन। अहिले पछिल्लो चरणमा चाहिँ हामी जाउँ। अहिले तपाईँ चाहिँ जस्तो थुप्रै गीतहरू चाहिँ तपाईँका आए, ती गीतहरू हामी सुन्नेछौँ, सुनाउनेछौँ होइन। ती विषय पनि हामी त्यसको कन्टेक्स्ट र त्यसको सन्दर्भमा पनि हामी कुराकानी गर्नेछौँ। र पछिल्लो चरणमा चाहिँ अहिले तपाईँ जुन सङ्गीतमा अहिले त्यस्तो नयाँ चाहिँ के लिँदै हुनुहुन्छ?
सङ्गीतमा पहिलेदेखि नै एक दशक लामो यात्रा छ मेरो सङ्गीतको। अब सङ्गीत चाहिँ के अरे मलाई सुधबुझ भएदेखि नै सङ्गीतमा चाहिँ म लागेँ, तर औपचारिक रूपमा सङ्गीतमा लागेको चाहिँ लगभग लगभग एक दशक 10 वर्ष नै हुन लागिसक्यो होइन। त्यही क्रममा छु र सङ्गीत गरिरहेको छु। सङ्गीत गर्ने क्रममा छु। केही नयाँ स्वादहरू अब दर्शक श्रोताहरूलाई दिउँ कि भन्ने एउटा जमर्को पनि गरिरहेको छु। विभिन्न खालका गीतहरू गरियो, आधुनिक गीत, प्रायः मैले आधुनिक गीतहरू धेरै गरेँ, सेन्टिमेन्टल गीतहरू, र त्यसपछि देशभक्ति गीतहरू पनि गरेँ, स्वदेश गानहरू पनि गरेँ र समाजमा एउटा चेतना ल्याउने खालको, चेतना जगाउने खालको एउटा मैले ट्राफिक सम्बन्धी चेतना गीत पनि गरेँ।
एकदम ट्राफिक सचेतना
र अहिले पनि म एउटा फरक स्वादमा छु र फरक एउटा श्रोता दर्शकहरूलाई केही दिउँ भन्ने जमर्को गरिरहेको छु।
हामी यो सङ्गीतकै विषयमा चाहिँ आज हामी छलफल गर्नेछौँ। तपाईँको चाहिँ एउटा साङ्गीतिक यात्राको बारेमा चाहिँ हामी छलफल गर्नेछौँ, यहाँका आरोह र अवरोहका बारेमा चाहिँ हामी छलफल गर्नेछौँ होइन। तमाम उकाली र उकाली ओह्रालीहरू चाहिँ चढिरहँदाखेरि झरिरहँदाखेरि चाहिँ आएका थुप्रै कठिनाइहरू र रमाइला क्षणहरू पनि आज हामी हाम्रा दर्शक र श्रोताहरूसम्म चाहिँ हामी राख्ने नै छौँ। त्योभन्दा अगाडि आजको यो कार्यक्रमलाई अझ हामी सङ्गीतमय चाहिँ बनाउन चाहन्छौँ र यसमा होइन यो कार्यक्रमलाई अझ सुमधुर बनाउन चाहन्छौँ। एउटा सबैभन्दा पहिले तपाईँबाट चाहिँ एउटा गीत चाहिँ हामी सुन्नेछौँ, तपाईँको गीत, अनि दर्शकहरूलाई सुनाउनेछौँ, श्रोताहरूलाई सुनाउनेछौँ। त्यसपछि हाम्रो साङ्गीतिक संवादलाई चाहिँ हामी निरन्तरता दिनेछौँ।
धन्यवाद। यो औपचारिक रूपमा साङ्गीतिक क्षेत्रमा लाग्ने क्रममा मेरो चाहिँ पहिलो गीत, पहिलो सन्तान माया भए जस्तै मलाई पहिलो गीत असाध्यै मनपर्छ र म माया पनि गर्छु। आदरणीय गुरु प्रकाश केसीको रचनामा र आदरणीय दाइ सन्तोष श्रेष्ठको सङ्गीतमा तिम्रो माया मुटुरेट्ने खुकुरीको धार रहेछ भन्ने बोलको गीत म सुनाउन चाहन्छु। तिम्रो माया मुटु रेटिने खुकुरीको धार रहेछ, तिम्रो माया काँडे तारको बार रहेछ। तिम्रो माया मुटु रेट्ने खुकुरीको धार रहेछ। म चाहन्थे दुईटा मुटु भित्र सधैँ धड्कन एउटै, तिम्रो मेरो पिरतीको संसार जोड्ने दर्पण एउटै। धोका रहेछ तिम्रो माया भन्ने थाहा पाएको भए धेरै जाति हुन्थ्यो होला पहिले जहर खाएको भए। तिम्रो माया मुटु रेट्ने खुकुरीको धार रहेछ। धन्यवाद।
जस्तो कि यो तपाईँको चाहिँ साङ्गीतिक यात्राको चाहिँ पहिलो गीत थियो होइन, यो साङ्गीतिक यात्राको पहिलो गीतमै तपाईँ एउटा सेन्टिमेन्टल गीत लिएर आउनुभयो र यस्तो गीत लिएर आउनु यो एउटा होइन, एउटा कुनै एउटा प्रेम पीडा पछाडि चाहिँ होइन, एउटा प्रेममा जब वियोग भइसकेपछि चाहिँ एउटा जुन पीडा हुन्छ त्यो हृदय चाहिँ छिया छिया परिसकेको एउटा प्रेमी या प्रेमिकाको लागि चाहिँ यो गीत होइन साँच्चै भन्दा निकै सान्दर्भिक हुन्थ्यो होला।
हजुर हजुर।
सरद, यो गीत लिएर चाहिँ नेपाली साङ्गीतमा चाहिँ उदाउनु, त्यसको पछाडि कुनै एउटा संयोग छ?
सम्यक भन्नाले अब म असाध्यै गीत सङ्गीतलाई माया गर्ने मान्छे। आफ्नै गाउँ अनि आफ्नै ठाउँको एक आदरणीय गुरु प्रकाश केसीलाई पाएँ मैले, आदरणीय दाइसँग सन्तोष श्रेष्ठलाई पाएँ। त्यसपछि उहाँहरूसँग बसियो, छलफल गरियो होइन, भेटघाटको क्रममा र कस्तो खालको गीत गाउँदा म्याच हुन्छ, कस्तो खालको गीतमा भोकल म्याच गर्छ भन्ने खालको उहाँहरूले मसँग परीक्षा लिनुभयो र विभिन्न खालको परीक्षणहरूबाट चाहिँ म पास हुँदाखेरि उहाँहरूले चाहिँ यस्तो खालको गीत, अलि सेन्टिमेन्टल खालको, अलि ओझिलो खालको गीत, एकदमै के अरे सुन्नलाई पनि एकदम मर्मस्पर्शी गीत चाहिँ उहाँको स्वरमा फिट हुन्छ भन्ने खालको उहाँहरूले एउटा सरसल्लाहबाट हामीले अगाडि बढ्यौँ, सहकार्य गऱ्यौँ र त्यस्तो समयभन्दा अब पहिलो गीत भयो र मलाई शब्दले पनि छोयो, सङ्गीतले पनि छोयो अनि यो गीत गर्न पुग्यो।
भनेपछि अब यो गीतका शब्दहरू अब योभन्दा बढी अझ प्रकाश केसी होइन, रचनाकारलाई नै बढी छोयो। हामी त्यहाँतिर यो प्रश्न तेर्साउँदाखेरि अझ राम्रो चाहिँ हुन्थ्यो होला। एउटा हुन त गायकलाई पनि जबसम्म छुँदैन, सङ्गीतकारलाई जबसम्म छुँदैन त्यो फिलिङ गायकीमा चाहिँ आउँदैन नि, होइन।
हजुर।
अब त्यसपछिका कुराहरू जस्तो अब यो सङ्गीतमा आउनुभन्दा अगाडि तपाईँले एउटा जस्तो कि यो औपचारिक रूपमा चाहिँ साङ्गीतिक कुनै अध्ययनमा तपाईँ हुनुहुन्थ्यो या हुनुहुन्थ्यो?
साङ्गीतिक अध्ययनमा पनि थिएँ म। लगभग 2 वर्ष मैले गोराईमै थियो, यो न्यु रोडमा लोगोस म्युजिक, त्यहाँ एकजना लक्ष्मी विक भन्ने त्यहाँ हाम्रो के अरे गुरु हुनुहुन्थ्यो, उहाँसँग चाहिँ मैले 2 वर्ष एउटा क्लासिकल सङ्गीत सिकेको म चाहिँ।
हजुर। सरद किन नेपाली यो सङ्गीततर्फै सानैदेखि चाहिँ किन अलिकति लगाव बढायो त सरद?
सायद शरदको भविष्य गीत सङ्गीतमै थियो होला, गीत सङ्गीतमै छ होला होइन। एक दिन चाहिँ शरदले यो गीत सङ्गीतको शिखर चुम्छ जस्तो मलाई लाग्छ र भाग्य अनि विधाताले नै गीत सङ्गीत गर्ने भनेर नै सायद मलाई यो धरतीमा पठाएका होलान् जस्तो लाग्छ। त्यही भएर पनि म सानैदेखि नसा नसामा मेरो रगत रगतमा गीत सङ्गीत बगिरह्यो र गीत सङ्गीत सुन्ने बित्तिकै मलाई याद छ यो के अरे रेडियो स्वर्गद्वारी 2055-56 साल, 56-57 सालतिर के अरे बजिरहँदा पहिले पहिले परीक्षण कालमा थियो होला रेडियो स्वर्गद्वारी र स्पष्ट नआउने र त्यो रेडियोमा नारायण गोपालको रामकृष्ण ढकालको गीत बज्दा म चाहिँ मेरो एक तला माथि पुगेर मैले त्यो रेडियोको एरियललाई फेरि त्यो तारमा जोडेर होइन, त्यसपछि त्यो गीतहरू सुन्ने गर्थेँ। र सानैदेखि रेडियो सुन्दा, टिभी हेर्दा, कुनै पनि गायकको कार्यक्रम आयो अथवा गायकहरूले लाइभ गाउँदा अथवा रेकर्डेड गीतहरू रेडियोमा टिभीहरूमा बज्दा मलाई चाहिँ त्यो गीत कण्ठ गरौँ गरौँ लाग्ने, त्यही अनुसार गाउँ गाउँ लाग्ने, त्यस्तो खालको मनमा तरङ्गहरू आइरहने होइन, त्यस्तो खालको त्यस्तो गर्न मन लाग्ने भएको हुनाले सानैदेखि रुचि चाहिँ भयो।
जस्तो एउटा कुनै पनि क्षेत्रमा चाहिँ हामी लागिरहँदाखेरि त्यहाँनिर प्रेरणा पनि जोडिराखेको चाहिँ हुन्छ होइन।
हजुर।
जस्तो यो गीत सङ्गीतमा चाहिँ तपाईँको एउटा चाहिँ आगमन हुनु, एउटा उपस्थिति हुनु होइन, त्यसका पछाडि चाहिँ प्रेरणाको स्रोत चाहिँ के हो? या ती रेडियोबाट बजिरहेका गीत मात्रै हुन् या त्यसका पछाडि चाहिँ अरू केही छ?
यस्तो अब त्यति बेला जति बेला म गीत सङ्गीतमा आएँ त्यति बेला गीत सङ्गीतको माहौल त्यति राम्रो थिएन। हामीलाई समाजले हेर्ने दृष्टिकोण, यो गाइने मान्छे गीत सङ्गीत गर्ने मान्छे खराब हुन्छन् होइन, राम्रो हुँदैनन् भन्ने खालको एउटा चलन थियो, चलन। र त्यो बावजुद पनि मलाई चाहिँ के लाग्थ्यो भने यो गीत सङ्गीतमा त्यस्तो खालको कुराहरू आइरहँदा मलाई अचम्म लाग्थ्यो र नरमाइलो लाग्थ्यो। र गीत सङ्गीतलाई नै अगाडि लिएर जान्छु, गीत सङ्गीतमै गर्छु र गीत सङ्गीतबाटै यो समाजका जति पनि अहिलेका भ्रम छन्, जति पनि यो गीत सङ्गीतलाई हेर्ने दृष्टिकोण फरक छ, यो चाहिँ म चिर्छु भनेर नै म गीत सङ्गीतमा लागेँ। र मैले के एउटा अठोट गरेँ भन्दा गीत सङ्गीतबाटै यो समाज परिवर्तनको लागि मैले केही गर्छु र समाजमा चेतना दिने खालका गीतहरू म यो समाजमा लिएर, यो ठाउँमा लिएर गीत सङ्गीत गर्ने मान्छे पनि यस्तो खालको हुन्छ है भन्ने खालको चेतना दिन्छु भनेर म सानैदेखि नै गीत सङ्गीतमा लागेँ।
हामी त्यहाँसम्म हामी पुग्छौँ नै होइन। जस्तो कि एउटा समाज रूपान्तरणको लागि, एउटा सामाजिक सचेतनाका लागि चाहिँ एउटा गीत तपाईँले गाउनुभयो, ट्राफिक सचेतनाको चाहिँ एउटा गीत चाहिँ थियो होइन।
हजुर हजुर।
ठिक छ, हामी त्यो ट्राफिक सचेतनाको गीत सुन्छौँ, त्यसपछि फेरि यसको विषयवस्तुमाथि चाहिँ हामी छलफल गर्नेछौँ।
यस गीतका रचनाकार प्रिय मित्र हुनुहुन्छ प्रबल विष्ट, उहाँ एउटा चर्चित गजलकार पनि हुनुहुन्छ र यस गीतलाई सङ्गीत चाहिँ आदरणीय गुरु गोविन्द मधुरले गर्नुभएको छ।
गजलकार पनि हो।
म दुई लाइन सुनाउँछु, स्थायी सुनाउँछु। बिस्तारै गए पक्कै पुगिन्छ, हतारमा गए भन्न सकिँदैन। बिस्तारै गए पक्कै पुगिन्छ, हतारमा गए भन्न सकिँदैन। अरूलाई ठक्कर लाग्न नि सक्छ, अरूलाई ठक्कर लाग्न नि सक्छ, आफू नि सुरक्षित बन्न सकिँदैन दैन। बिस्तारै गए पक्कै पुगिन्छ, हतारमा गए भन्न सकिँदैन। हेलमेट लगाऊ बाइक चलाउँदा दुई भन्दा बढी कहिल्यै नचढौँ। हो हेलमेट लगाऊ बाइक चलाउँदा दुई भन्दा बढी कहिल्यै नचढौँ। ट्राफिकले सोधे कागज पत्र देखाउँ जबरजस्ती अघि नबढौँ। मापसे गरी गाडी चलाउँदा दुर्घटना हुन सक्छ, आफ्नो सँगै अरूको नि ज्यानै खतरामा पर्न सक्छ, ज्यानै खतरामा पर्न सक्छ। बिस्तारै गए पक्कै पुगिन्छ, हतारमा गए भन्न सकिँदैन। धन्यवाद।
आदरणीय श्रोता दर्शक, हामी यति बेला छौँ तपाईँको यो होटल डोकोमा छौँ र यो होटल डोकोबाट यति बेला हामीले चाहिँ रेडियो प्रोग्राम अफ इयरको हामी एउटा प्रत्यक्ष प्रसारणमा पनि हामी छौँ यति बेला चाहिँ। र यो कार्यक्रम तपाईँले यति बेला सुनिराख्नु भएको छ रेडियो झरना एफएम 88 मेगाहर्जमा र त्यसै गरी तपाईँले हामीलाई फेसबुक लाइभमा पनि हामीलाई हेरिराख्नु भएको छ। त्यसै गरी तपाईँले यो कार्यक्रमलाई आफ्नो अनुकूलता अनुसार चाहिँ तपाईँले नागरिक न्युज युट्युबमा पनि, नागरिक च्यानल युट्युबमा पनि हेर्न सक्नुहुन्छ। त्यसै गरी राप्ती सन्देशमा हेर्न सक्नुहुनेछ, रेडियो झरनाको आफ्नै युट्युब च्यानलमा पनि हेर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले चाहिँ हामीलाई यो जनावाज नेपालमा पनि तपाईँले हामीलाई चाहिँ हेर्न सक्नुहुन्छ। यी विविध युट्युब च्यानलहरूमा यो कार्यक्रमलाई तपाईँले आफ्नो अनुकूल, आफ्नो समयअनुसार पनि हेर्न सक्नुहुन्छ। र आज हामी यो अफ इयरमा हामीले कुराकानी गरिरहेको छौँ। होटल डोकोको चाहिँ हामी यो रेस्टुरेन्टमा चाहिँ हामी छौँ यति बेला चाहिँ, यो रेस्टुरेन्ट बारमा चाहिँ हामी छौँ र हामीसँग चाहिँ गायक हुनुहुन्छ सरद समीप हुनुहुन्छ। शरद समीपसँग चाहिँ हामी कुराकानी गरिराखेका छौँ। शरदजी, जस्तो एउटा जस्तो गीत सङ्गीतकै कुरा हो, जस्तो हामी हरेक काम गर्छ मान्छे, त्यो भित्र चाहिँ एउटा व्यावसायिक चाहिँ मान्छेले खोजिराखेको हुन्छ, तर गीत सङ्गीतमा एउटा ठुलो लगानी हुन्छ।
हजुर
वास्तवमा हेर्दाखेरि चाहिँ सूक्ष्म छ त्यहाँनिर, तर त्यो भित्रको लगानीलाई हेर्ने हो निकै ठुलो लगानी हुन्छ। यस्ता ठुला लगानीहरूलाई पनि लिएर, जस्तो लगानी गरिरहँदाखेरि पनि तपाईँ एउटा रिस्क लिएर फेरि यो ट्राफिक सचेतनाका गीतहरू चाहिँ लिएर चाहिँ तपाईँ आउनुभयो भनेपछि के त्यो व्यवसायिक बन्न सक्थ्यो या के का लागि चाहिँ तपाईँ यो सचेतनाका गीतहरूमा चाहिँ तपाईँ आउनुभयो?
मलाई चाहिँ के लाग्यो भन्दा गीत सङ्गीत गरिरहँदा माया प्रेम अनि मिलन बिछोडका गीतहरू गाइरहँदा यो समाजमा चाहिँ एउटा युवा जेनेरेसनलाई मात्रै यो गीतहरू गाए जस्तो लाग्ने र समाजको लागि केही गर्छु भन्दा लगानीको कुरा त छ नै, तर पनि के छ भन्दा मैले विभिन्न खालका गीतहरू गरेँ, सबै गीतहरूबाट राम्रो फिडब्याक आयो र दर्शक अनि श्रोताहरूले माया गर्नुभयो, ममता दिनुभयो र साथ सहयोग मिडियाहरूबाट पनि धेरै साथ सहयोगहरू आयो र त्यही अनुरूप मैले गीत सङ्गीत गरेँ। तर मलाई के लाग्यो भन्दा एउटा माया प्रेम अनि मिलन बिछोडका गीतहरू मात्रै गाउनुभन्दा यो समाजको लागि केही गरौँ न त भन्ने खालको एउटा भित्र मनदेखि नै हृदयदेखि नै यो समाजको लागि केही गर्नुपर्छ है भन्ने खालको मलाई एउटा सोच आइसकेपछि यो चेतना सम्बन्धी मैले गीत गरेँ। र यसमा चाहिँ लगानीको कुरा गरिरहँदा अरू जति पनि गीतहरूबाट मलाई फिडब्याक आएको थियो त्यही गीतबाटै मैले गरेको हुँ। दर्शक अनि श्रोताहरूको मायाले नै यो यहाँसम्म आउने एउटा प्रेरणा दिइरहेको छ।
र पछिल्लो चरणमा चाहिँ एउटा गीत चाहिँ तपाईँको आयो, तिमी सुनसँग जोखिने मान्छे, होइन?
हजुर हजुर।
यद्यपि त्यो गीत चाहिँ एउटा सामाजिक रूपान्तरणको गीत पनि हो। कस्तो सन्दर्भमा चाहिँ त्यो गीत चाहिँ चल्यो? हामी पहिले त्यसको सन्दर्भको कुराकानी गर्छौँ, त्यसपछि हामी त्यो गीत सुन्नेछौँ।
मैले अघि पनि हजुरलाई भने र फेरि पनि भन्छु, धेरै खालका गीतहरू गरियो, देशभक्ति गीत होइन, चेतना सम्बन्धी गीत, त्यसपछि माया प्रेमका मिलन बिछोडका गीतहरू गरिरहँदा मलाई यो अहिले पनि हाम्रो समाजमा, हाम्रो नेपाली समाजमा होइन भनौँ न समग्र नेपालमा र विशेष गरी हाम्रो यो विभिन्न ठाउँहरूमा जातीय छुवाछुतको अत्यन्तै एउटा त्यस्तो अहिले पनि हामीलाई सुन्दा पनि कतै बिहान उठेर एउटा पत्रिका पढ्दा अथवा रेडियो सुन्दा कस्तो लाग्छ भन्दा साँच्चीकै यो घटना भएको होला त भनेर नपत्याउनै सक्ने खालका विभिन्न खालका घटनाहरू अहिले हाम्रो समाजमा घटिरहेका छन्। त्यो मेन इस्यु चाहिँ त्यो जातीय छुवाछुतकै हुन्छ क्या, होइन? एउटा दलितले ब्राह्मणको छोरी लियो, उसलाई चाहिँ गाउँ निकाला गर्नुपर्ने अवस्था, होइन? कतै के अरे धारो छोएको न्युमा पिटाइ खानु परेको अवस्था, कतै मन्दिरमा पूजा गर्न जाँदै गर्दाखेरि त्यहाँबाट लखेटिनु परेको अवस्था। अब त्यो अवस्थालाई मनन गर्दा र दैनिक रूपमा त्यस्ता खालका न्युजहरू आइरहँदा र प्रत्यक्ष आफूले पनि कहीँ कतै भोगेको हुनाले एउटा यस्तो खालको गीत गरौँ न त, यो गीतले बिस्तारै रूपमा यो समाज परिवर्तन गर्छ कि भन्ने खालको मलाई चाहिँ एउटा सोच आयो। र आदरणीय गुरु प्रकाश केसीसँगै मैले सहकार्य गरेँ पुनः फेरि। मलाई चाहिँ यस्तो खालको एउटा गीत चाहियो सर, होइन? जबकि हामीले यति धेरै गीतहरू गऱ्यौँ र राम्रो पनि भइरहेको छ र अब चाहिँ यो जातीय छुवाछुत सम्बन्धी यो गीतहरू गर्दा कस्तो हुन्छ भन्ने खालको हामीले व्यापक छलफल गऱ्यौँ र हामीले सहकार्य गऱ्यौँ। आदरणीय दाई ज्योति प्रकाश जीको सङ्गीत छ यसमा र यो गीत सङ्गीत गरिरहँदा मलाई अहिले पनि याद छ, हामीले 3वटा सङ्गीतकार चेन्ज गऱ्यौँ। यो जस्तो यो गीत छ, शब्द छ, यसले चाहिँ समाजमा केही परिवर्तन लिनुपर्छ, यो उच्छृङ्खल खालको, अलिक चटपटे खालको र अलिक फास्ट बिटको चाहिँ यो राम्रो सुहाउँदैन भनेर हामीले एकदमै यो भावमा डुबेर सङ्गीत कसले गर्छ भनेर हामीले 3जना सङ्गीतकार चेन्ज गरेर ज्योति प्रकाश दाईको सङ्गीत चाहिँ हामीलाई मन पर्यो र हामीले अडियो गऱ्यौँ र भिडियो गरेर मैले आफ्नै युट्युब च्यानल साधना क्रिएसनबाट रिलिज पनि गरियो र राम्रो फिडब्याक पनि आइरहेको छ। र कतिले भन्नुहुन्छ अहिलेको समाजमा, अहिलेको जमानामा यो 21 शताब्दीमा आइसक्दा पनि यस्तो गीत किन गरेको भन्ने क्वेसन पनि आउँछ। र उहाँहरूलाई चाहिँ मैले के भन्छु भन्दा मैले उहाँलाई चाहिँ भन्ने एउटै एन्सर छ, तपाईँ बिहान उठ्नुहोस्, होइन, तपाईँको घरमा आउँछ 8-10वटा समाचारहरू आउँछ, के अरे यो पत्रिकाहरू आउँछ, राष्ट्रिय दैनिकहरू, त्यो पत्रिकामा हेर्नुहोस् र कुनै न कुनै पत्रिकामा एउटा हेडलाइन हुन्छ, यहाँ यस्तो के अरे दलित भएकै कारण कुटिनु परेको अवस्था, गाउँबाट लखेटिनु परेको अवस्था, धारो छोएको निउमा पिटाइ खानु परेको अवस्था तपाईँले कुनै न कुनै पत्रिकामा पढ्न पाउनुहुन्छ भनेर उहाँलाई मैले एन्सर दिन्छु।
जस्तो यद्यपि जस्तो अहिले हामी संविधानका कुराहरू गरौँ, व्यवहारमा यी कुराहरू गर्ने हो भने पहिलेभन्दा चाहिँ यो छुवाछुतकै कुरा गर्ने हो भने अहिले धेरै यसको चाहिँ एउटा न्यूनीकरण चाहिँ भइसकेको चाहिँ छ। तर या जस्तो अब यहाँनिर कुन पक्ष चाहिँ एउटा मानसिक रूपमा चाहिँ यहाँनिर चाहिँ न्यूनीकरण हुन नसकेको जस्तो लाग्छ हजुरलाई?
मलाई चाहिँ के लाग्छ भन्दा मुख्य कुरा त हामी भनौँ न, अब भन्नै पर्दा हाम्रो एउटा वर्ग छ, हाम्रो एउटा समाज छ, त्यो समाजमा शिक्षाको कमी, होइन, अरू सरह हामीले विभिन्न खालका कामहरू गर्न नसक्ने, शैक्षिक रूपमा, आर्थिक रूपमा, सामाजिक रूपमा हामी अगाडि बढ्न नसक्नुको कारण पनि हो। र मान्छेले हामीहरूलाई हेप्ने एउटा प्रवृत्ति छ, त्यो पुस्ता पुस्तादेखि चलिआएको छ, त्यो एकैपटक परिवर्तन चाहिँ हुँदैन मलाई लाग्छ। तर पनि हामी आफैमा पनि एउटा सक्षम भएर अगाडि बढ्यो भने चाहिँ यो न्यूनीकरण हुन्छ र यो समाप्त पनि हुन्छ जस्तो लाग्छ। तर हामीले गीत सङ्गीतको माध्यमबाट पनि यो कुरालाई चाहिँ अगाडि बढाउँ, यो मुद्दालाई अगाडि
अभियान त हामी चाहन्छौँ विभिन्न तह र तब्काबाट यो अभियान त जारी नै रहनेछ, होइन? तर पनि अब यो मानसिक रूपमा चाहिँ एउटा परिवर्तन हुन चाहिँ आवश्यक हो, होइन?
आवश्यक छ सम्पूर्ण रूपमा।
एउटा त्यो मानसिकतालाई चाहिँ एउटा परिवर्तन गर्नको लागि पनि तपाईँको यो गीतले चाहिँ केही बल चाहिँ पुर्याउला, होइन?
हजुर हजुर,
हामी त्यही गीत यति बेला चाहिँ हाम्रा श्रोता र दर्शकमाझ हामी राख्न चाहन्छौँ।
धन्यवाद।
तिमी सुनसँग जोखिने मान्छे, म सुन पानीले चोखिने मान्छे। तिमी सुनसँग जोखिने मान्छे, म सुन पानीले चोखिने मान्छे। हाम्रो सम्बन्ध सम्भव नहोला, हाम्रो सम्बन्ध सम्भव नहोला। तिमी फुलको बाटो हिँड्दामा काँडामा रोपिने मान्छे, काँडामा रोपिने मान्छे। तिमी सुनसँग जोखिने मान्छे, म सुन पानीले चोखिने मान्छे। दुखेको मनलाई अझै दुखाउन, झरेका आँसु अझै बगाउन। हो दुखेको मनलाई अझै दुखाउन, झरेका आँसु अझै बगाउन। कहाँ सक्छौ र तिमी, कहाँ सक्छौ र तिमी दुखीको दुःख सँग रमाउन, दुखीको दुःख सँग रमाउन। तिमी जुनसँग जोखिने मान्छे, म शीत बनेर पोखिने मान्छे। हाम्रो सम्बन्ध सम्भव नहोला, तिमी फुलको बाटो हिँड्दामा काँडामा रोपिने मान्छे, काँडामा रोपिने मान्छे। तिमी सुनसँग जोखिने मान्छे, म सुन पानीले चोखिने मान्छे। धन्यवाद।
जस्तो यही गीतलाई चाहिँ हामीले हेर्ने हो भने जस्तो यो गीत तपाईँको एउटा गायन पछाडि यसमा तपाईँले म्युजिक भिडियोमा पनि आफै खेल्नुभयो।
हजुर
तर यस्तो भइदियो भनेपछि शिल्पासँग शरदको चाहिँ एउटा होइन त्यहाँनिर चाहिँ जोडी भइरहेको थियो। शिल्पा एउटा जस्तो कि यो नेपाली फिल्म क्षेत्रमा हेर्ने हो भने एकदम चलेको चल्तीको चाहिँ एउटा नायिका र त्यो चलिसकेको र एउटा हाइट लिइसकेको चाहिँ एउटा नायिकासँग सम्भवतः तपाईँको यो दोस्रो तेस्रो कुनै एउटा चाहिँ भिडियो चाहिँ थियो, यो पाँचौँ भिडियो थियो आफै खेलिरहेको होइन भने कति यो चलेका आर्टिस्टहरूसँग चाहिँ काम गर्न सजिलो हुँदो रहेछ कि गाह्रो हुँदो रहेछ?
हजुर हजुर। मेरो पाँचौँ भिडियो थियो। सजिलो हुँदो रहेछ। मेरो अनुभवमा चाहिँ सजिलो लाग्यो। उहाँसँग लगभग 15-16 घन्टा चाहिँ हामीले सहकार्य गऱ्यौँ। यो तिमी सुनसँग जोखिने मान्छे भन्ने लोकगीतमा चाहिँ उहाँलाई हामीले अनुबन्धित गरिसकेपछि एउटा सुहाउँदो क्यारेक्टर पनि उहाँ लाग्यो हामीलाई। सुहाउँदो पात्र लागिसकेपछि उहाँसँग काम गर्दा चाहिँ एकदमै सहज भयो र सजिलो पनि भयो। हामीले यो 15-16 घन्टा बितेको पत्तै पनि भएन। गीतको भावमा डुबियो र कथाले मागेका सिनहरू पनि त्यहाँ धेरै भए होइन।
धेरै आयो होइन।
र
जस्तो कि पहिला जस्तो एउटा सहकार्य गर्नुभन्दा अगाडि अब शिल्पासँग नै होइन यो सहकार्य हुन्छ, अब शिल्पासँग नै एउटा चाहिँ हो किन मैले चाहिँ एउटा उसको भूमिका चाहिँ निभाउनुपर्छ होइन, एउटा प्रेमीको भूमिका निभाउनुपर्छ भन्दाखेरि कति के छ डरको अनुभूति या मैले अब सक्दैन कि भन्ने अथवा मलाई अलिकति गाह्रो हुन्छ कि भन्ने होइन, त्यस्तो एउटा महसुस भयो।
होइन, त्यस्तो भएन। म यो पहिल्यैदेखि नै यो गीत मेरो लगभग 1.5-2 वर्ष अगाडिदेखि नै यो गीत गर्ने भन्ने हाम्रो कुरा भइरहेको थियो र यो अडियो चाहिँ धेरै पटक मैले सुनेको छु, धेरै मैले आफ्नै भोकलमा मैले यो गीतलाई गाएको छु होइन। रेकर्ड गर्दाखेरि नै धेरै एउटा गायकलाई जति फिलिङ्समा रेकर्ड गरिन्छ र त्यो बानी परिसकेको हुन्छ जस्तो लाग्छ मलाई। म त त्यस्तो मलाई अनुभव हुन्छ र आफै रेकर्ड गरिसकेको गीतमा आफै नै अभिनय गर्दा एकदमै राम्रो जस्तो हुन्छ मलाई लाग्छ। अरू कलाकारलाई त्यो बुझाउनु सम्झाउनु भन्दा पनि आफै यदि सुहाउँदो पात्र छ भने मात्रै मलाई चाहिँ त्यस्तो कुनै खालको अप्ठ्यारो महसुस भएन, राम्रैसँग गरियो।
जस्तो यो अहिले पछिल्लो चरणमा आएर चाहिँ देखिराखेको छ होइन, जस्तो कि गायकहरू आफै नै एउटा चाहिँ मोडेल बनेर चाहिँ आएका छन् अहिले। चल्तीका गायकहरू पनि आउन थाले होइन।
हजुर हजुर।
यो के हो, गायक सँगसँगै उनलाई नायक बन्ने एउटा ऊभित्र चाहिँ एउटा लोभ, एउटा लालसा त्यो रहेको हो, या अलिकति जस्तो कि एउटा गायकले नै लगानी लगाइरहँदाखेरि फेरि त नायकलाई किन लगानी लगाउने भनेर फेरि नायक आफै भइदिएपछि एक यो एउटा पाटोको चाहिँ लगानी चाहिँ बच्न जाने, यो के होला यो?
मेरो मलाई लागेको कुरा चाहिँ के हो भन्दा अब अरू गायकहरूको अरूको कुरा भन्दा अरूको कुरा त मलाई थाहा भएन। मेरो व्यक्तिगत धारणा, मेरो व्यक्तिगत विचार चाहिँ के हो भन्दा आफैले गरेको गीत होइन, आफैले दुःख गरेको गीतमा यदि सुहाउँदो पात्र छ र आफूलाई सुहाउँछ भने त्यो गीतमा चाहिँ आफै अभिनय गर्दा राम्रो हुन्छ भन्ने मलाई लागेर नै म आफै अभिनय गर्छु प्रायः। मलाई लागेको चाहिँ त्यही हो।
अब आउने गीतहरू पनि जस्तो शरदका गीतहरूमा शरदलाई नै हामीले चाहिँ एउटा अभिनयमा चाहिँ देख्न सक्छौँ।
सायद।
यति बेला अब हामीले एउटा कार्यक्रमलाई, यो कार्यक्रमको उत्तरार्धतर्फ पनि हामी गइराखेका छौँ होइन, कार्यक्रमको हामी अन्त्यतिर पनि छौँ हामी।
हजुर हजुर।
यति बेला हामी फेरि एउटा अब गीत चाहिँ सुन्न चाहन्छौँ अनि फेरि हाम्रो संवादलाई चाहिँ हामी अगाडि बढाउनेछौँ।
एकदमै नयाँ गीत, मैले फरक पन र फरक स्वादमा अब श्रोताहरूलाई मैले एउटा कोसेली दिँदैछु। सायद सम्भवतः यो पुस महिनामै त्यो गीत रेकर्ड हुँदैछ, कम्पोज गरिसकेको गीत छ। आदरणीय गुरु प्रकाश केसीकै रचनामा छ यो गीत चाहिँ। एउटा फरक प्याटर्नमा छ, एउटा फिल्मी सङ्गीत, फिल्मी शैलीमा छ। सुगम सङ्गीतबाट अलिकति अलिक फरक पन, फ्लेभर फरक आउँछ जस्तो मलाई लाग्छ।
एउटा फरक फ्लेभर चाहिँ फरक आउँछ यो।
के अरे सङ्गीतकार दीपक शर्माले सङ्गीत गर्नुभएको गीत छ एउटा, म स्थायी मात्र सुनाउँछु श्रोताहरूलाई। आज बाटो जाम किन परेछ, महारानीको सवारी भएछ, दर्शन टक्र्याए ए सरकार दर्शन टक्र्याए, दिलको गद्दी छोड्नेलाई के दिउँ सजाए। आज बाटो जाम किन भएछ, महारानीको सवारी परेछ, दर्शन टक्र्याए ए सरकार दर्शन टक्र्याए, दिलको गद्दी छोड्नेलाई के दिउँ सजाए। यो गीत चाहिँ युगल छ, के अरे एउटा जेन्ट्स एउटा लेडिज भोकलमा, के अरे मेल फिमेलमा छ।
लेडिजको छ।
यो चाहिँ अब हामीले फिमेलमा चाहिँ अब कसलाई राख्ने भनेर त्यति फिक्स भएको छैन र एउटा म केटीको चाहिँ अन्तरा के अरे अन्तरा सुनाउँछु।
अन्त
जस्तै मैले आज बाटो जाम किन भएछ, महारानीको सवारी परेछ, दर्शन टक्र्याए ए सरकार दर्शन टक्र्याए, दिलको गद्दी छोड्नेलाई के दिउँ सजाए।
भनेपछि
फिमेल। दरबार र घरबारमा भुलेर पीडा दियौ पिरती भुलेर, दर्शन टक्र्याए ए सरकार दर्शन टक्र्याए, दिलको गद्दी छोड्नेलाई के दिउँ सजाए, दिलको गद्दी बाँड्नेलाई के दिउँ सजाए। आज बाटो जाम किन भएछ, महारानीको सवारी परेछ, दर्शन टक्र्याए ए सरकार दर्शन टक्र्याए, दिलको गद्दी छोड्नेलाई के दिउँ सजाए, दिलको गद्दी बाँड्नेलाई के दिउँ सजाए। धन्यवाद।
हामी यो कार्यक्रमको अन्त्यतिर पनि छौँ अब होइन।
हजुर
जस्तो कि अब एउटा व्यवसायमा चाहिँ तपाईँ लागिराख्नु भएको छ, त्यो सँगसँगै अब गीत सङ्गीततर्फ पनि तपाईँ लागिराख्नु भएको छ।
हजुर हजुर।
गीत सङ्गीत नै एउटा चाहिँ बाँच्ने आधार बनाउन सकिएला जस्तो लाग्छ या लाग्दैन?
मलाई चाहिँ लाग्छ यो 10 वर्षको लामो मसँग एउटा अनुभव छ होइन। मैले जति पनि कुराहरू भोगेँ, जति पनि कुराहरू गरेँ, जति पनि गीत सङ्गीत गरेँ र त्यो श्रोता दर्शक अनि मिडियाका साथीहरू, आदरणीय दाईहरू होइन, सबैले चाहिँ साथ सहयोग र सपोर्ट गरिरहनु भएको छ, सबैले माया गरिरहनु भएको छ। सबैभन्दा मुख्य कुरो गीत चाहिँ मन पराइदिनु भएको छ, गीत सुनिदिनु भएको छ। त्यसकारण पनि मलाई लाग्छ यो गीत सङ्गीत गरेरै जिउन सकिन्छ, बाँच्न सकिन्छ जस्तो मलाई लाग्छ।
तर एउटा नेपाली साङ्गीतिक क्षेत्रमा हेर्ने भने यति ठुलो चाहिँ एउटा चाहिँ भिड छ होइन, त्यो भिडभित्र थुप्रै गायक गायिकाहरू चाहिँ हराइरहेका छन्, थुप्रै सर्जकहरू चाहिँ हराइरहेका छन् होइन।
हजुर हजुर
तर त्यो भिडबाट चाहिँ एउटा माथि उठ्ने, यसलाई एउटा व्यावसायिक बनाउनको लागि थुप्रै चुनौतीहरू त छ नि।
हजुर हजुर। चुनौतीहरू छ।
त्यो चुनौतीहरूको सामना कसरी गर्ने?
अब अर्को चुनौती त मलाई केमा पनि छ भन्दा एउटा मफसलमा बस्ने मान्छे होइन, काठमाडौँ जाँदाखेरि चाहिँ अब एउटा प्लानिङ गरेर काठमाडौँ जानुपर्ने अवस्था छ होइन। म चाहिँ के भन्दा दाङमै बसेरै केही गर्छु भन्ने पहिल्यैदेखि नै एउटा आँट गरेर एउटा के अरे एकदमै त्यो चाहिँ मैले एउटा मूर्ख भनौँ अथवा के भनौँ, मूर्खता लिइरहेको छु मैले होइन। दाङमै बसेर गीत सङ्गीत गर्छु र दाङबाटै दाङलाई चिनाएरै म केही गर्छु भनेर लागिरहेको छु, अगाडि बढिरहेको छु। र एउटा यो गीत सङ्गीतभन्दा कस्तो हुँदो रहेछ भने एउटा रेस हो एउटा होइन। रेसमा धेरै के अरे रेस गर्ने साथीहरू धेरै हुनुहुन्छ यसमा, तर प्रथम फर्स्टको हुने होइन, कोही चाहिँ अब बिचमै थाकेर कतै हराउनु भएको छ होला जस्तो लाग्छ मलाई। तर म चाहिँ त्यो रेस गर्ने क्रममै छु होइन, त्यसलाई कन्टिन्युटी दिइरहेको छु, लगातार गीत सङ्गीतमै लागिरहेको छु। र मलाई लाग्छ धेरै समस्या चुनौती सबै कुरालाई झेलेर अगाडि बढिन्छ जस्तो लाग्छ मलाई।
जस्तो अहिले यो गीत नेपाली जस्तो गीत सङ्गीतकै क्षेत्रमा कुरा गरौँ, आउने थुप्रै नवगायक गायिकाहरू हुन्छ, कति थुप्रैको एउटा चाहना पनि होला, त्यो चाहिँ ती आफ्नो त्यही चाहनासँग जोडिनुभएका चाहना राख्नुभएका कति हाम्रा श्रोता र दर्शक पनि यति बेला हामीसँग सायद जोडिराख्नु भएको छ होइन। जस्तो उहाँहरूका लागि पनि तपाईँले आज एउटा कुरा चाहिँ भन्नुभयो, जस्तो गीत सङ्गीतमा गरिने जुन लगानी हुन्छ त्यसको रिटर्न के हो, कहाँबाट चाहिँ रिटर्न हुन्छ?
त्यो अब
जस्तो पहिले जस्तो एल्बमहरू निस्किने, क्यासेट निस्किने, पसल पसलमा क्यासेटहरू बेच्ने, त्यहाँबाट गएर रोयल्टी लिने, त्यो सिस्टम त गयो नि त होइन, यो डिजिटल प्रविधि सँगसँगै। अब रिटर्न साँच्चै भन्दा कहाँनिर छ?
यो चाहिँ एकदमै आन्तरिक प्रश्न सोध्नुभयो मसँग हजुरले होइन। अब बाहिरबाट हेरिरहँदा गायक सरद समीप होइन, फलानु कुनै गायक फलाना कुनै गायकका यति चर्चित छन्, हिट छन् भन्ने सबै श्रोता अनि दर्शकहरू लाग्छ। उहाँहरूले माया पनि गर्नुहुन्छ, हामीले राम्रो एउटा सिर्जना पस्क्यौँ भने उहाँहरूले के अरे त्यसको फिडब्याक पनि राम्रो दिनुहुन्छ होइन। माया ममता त्यो त आफ्नो ठाउँमा छ, तर पनि यो आर्थिक पाटो चाहिँ एकदमै जोडिनै पर्ने अवस्था छ फेरि होइन।
छ।
अब त्यो चाहिँ के हो भन्दा आर्थिक कसरी बलियो बनाउन सकिन्छ गीत सङ्गीतमा होइन, कसरी इन्कम हुन्छ भन्ने कुरा चाहिँ मेन अब त्यहाँनिर म स्पष्ट बोल्नुपर्दा के हो त भन्दा त्यो चाहिँ दर्शक अनि श्रोताहरूको माया नै हो मुख्य कुरा त।
माया।
हामीले एउटा बजारमा एउटा सिर्जना पस्क्यौँ र त्यो सिर्जना कसैले माया गरिदिनु भएन, मन पराइदिनु भएन भने त्यो कुनै पनि त्यसको काम छैन। हामीले सीमित रेकर्ड गर्छौँ र भिजुअल बनाउँछौँ, आफ्नो रहर मेटाउँछौँ भन्ने मात्रै हुन्छ। तर दर्शक अनि श्रोताहरूले, मिडियाका साथीहरूले, आदरणीय दाईहरूले माया गर्नुभयो भने चाहिँ त्यो चाहिँ आर्थिक रूपमा पनि बलियो बन्छ। जस्तै हामीले युट्युबमा गीतहरू रिलिज गर्छौँ र युट्युबको भ्यूको आधारमा हामीलाई इन्कम हुन्छ होइन, एउटा मुख्य कुरा त्यो छ।
इन्कम हुन्छ।
अनि विभिन्न अब कलाकारहरूलाई चाहिँ अब राम्रो गीत हामीले सिर्जनाहरू बजारमा ल्यायौँ भने मेला महोत्सवहरूमा जाने खालको एउटा डिमान्ड बढ्दै जान्छ अनि देश विदेशमा पनि जान पाइयो भने चाहिँ त्यसबाट आर्थिक इन्कम, आर्थिक पाटो त्यसरी सुधार हुँदै जाने हो।
जुन डिमान्ड बढ्दै जान्छ।
तर मुख्य कुरो चाहिँ मलाई के लाग्छ भने दर्शक अनि श्रोताहरूको माया नै मेन कुरो त्यहाँ आर्थिक नेर जोडिन्छ। जस्तै युट्युबहरूमा सरद समीप भनेर सर्च गर्दै गर्दाखेरि उहाँहरूले चाहिँ धेरै पटक सर्च गर्नुभयो, धेरै पटक सरद समीपका गीतहरू सुनिदिनु भयो अथवा हेरिदिनु भयो भने चाहिँ त्यहाँनिर मलाई आर्थिक केही प्लस हुन्छ, त्यही नै हो।
भनेपछि तर एकदमै संवेदनशील रूप ठाउँमा गएर चाहिँ एउटा आर्थिक चाहिँ त्यहाँनिर चाहिँ जोडिएको छ। अहिले इन्कमका कुराहरू गर्नुभयो भने जस्तो पहिले त कम्तीमा यति क्यासेट जाला, यति बिक्री हुन्छ, यति हुन्छ भन्ने कुरो थियो, अहिले त्यो पाटो त रहेन नि त।
हजुर हजुर
भनेपछि त्यो रिस्क त्यत्तिकै छ, चुनौती चाहिँ त्यत्तिकै।
गीत सङ्गीत राम्रो गर्नु पर्यो होइन, दर्शक अनि श्रोताहरूलाई समाजमा पच्ने खालको गीत सङ्गीत गर्नु पर्यो अनि श्रोता दर्शकको माया ममता पाइसकेपछि चाहिँ आर्थिक अटोमेटिक नै प्लस हुँदै जान्छ र काम गर्न सकिन्छ जस्तो लाग्छ मलाई।
आजको कार्यक्रमबाट हामी छुट्टिने बेला पनि हामी भइसकेको छ होइन, हामी 9को घडी पनि हामी पार गरिसकेका छौँ र पनि यति बेला तपाईँको अब एउटा गीत हामी चाहिँ सुन्छौँ अनि त्यसपछि चाहिँ आजको कार्यक्रमलाई चाहिँ हामी बिट मार्नेछौँ।
हजुर हजुर। समाज परिवर्तनका गीतहरू गर्ने।